गुड मर्निङ, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। न्यू भ्लग, न्यू डे। आज तपाईहरुले थाहा पाइसक्नु भयो होला थम्बनेल हेरेर आज मैले के को भिजिट गराउँदैछु भन्ने कुरा। मैले चाहिँ आज हजुरहरूलाई मेरो रुमको भिजिट गराउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ मेरो कपडाहरू। Hello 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 hello. यो मेरो ब्याग भयो। सबै सामानहरू यता छ, तल छ। मलाई चाहिने सामानहरू यता छ। यो चप्पल भयो मेरो रुमभित्र लगाउने। यो चाहिँ अलिअलि मेकअपको सामानहरू भयो, स्किन केयर रुटिनमा काम लाग्ने कुराहरू भयो। यो चाहिँ तपाईहरुले देखेर थाहा पाइसक्नु भयो होला। हेर्नुहोस्, यस्तो छ मेरो रुम। मेरो एउटा बेड, मेरो अर्को बेड, म सुत्ने बेड चाहिँ यही हो साथीहरू। हेर्नुहोस्, यस्तो छ। यो चाहिँ मेरो हजुरबुवा, यो चाहिँ मेरो हजुरआमा, यो मेरो ब्याग भयो। यो पशुपतिनाथको दर्शन गर्न जाँदा मेरो हजुरबुवा, मेरो भाइ, म तिनवटा। यो चाहिँ मेरो बर्थडे गिफ्ट। यो पनि गिफ्ट नै हो साथीहरू। अब कसले दियो गिफ्ट नभनौँ होइन फेरि। यो पनि मेरो पान्डा डन हो। यसको बेड चाहिँ यही हो, यही हो। तर म यता सुत्छु, भुइँमा सुत्छु म चाहिँ। मलाई चाहिँ सानैदेखि भुइँमा नै मनपर्छ। म भुइँ मान्छे हो, त्यही भएर मलाई भुइँ नै मनपर्छ साथीहरू। यस्तो छ मेरो रुमको अवस्था। हेर्नुहोस्, यो फ्यान भयो। यो मेरो किचन। अब यो किचन भए पनि यही रुम हो। सब कुराहरू यही रुममै हुन्छ मेरो चाहिँ। किचन भने पनि, सुत्ने भने पनि, मिटिङ भने पनि, पकाउने भने पनि, खाने भने पनि मेरो महल भनेको यही हो साथीहरू। यही हो मेरो दुनियाँ, मेरो महल हैन। मेरो संसार चाहिँ यो रुमभित्रै चलिरहेछ साथीहरू। हेर्नुहोस्, यस्तो छ हालत मेरो रुमको। मेरो किचन भयो। यो चाहिँ मेरो किचन। यसरी मैले सामानहरू राखेको छु। हेर्नुहोस्, यो चाहिँ चना भयो। यस्तो छ मेरो रुमको अवस्था, यस्तो छ। मैले चाहिँ बिहान बिहानै पूजा गर्छु। सो यही हो मेरो रुमको डेकोरेसन। यतिहरू हजुरहरूलाई केही चेन्ज गर्न मन छ भने चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ म ड्युटीमा जान रेडी भइसकेँ। अब एकछिनमा म ड्युटीमा जान्छु। आज इम्युनाइजेसन डे हो हाम्रो हस्पिटलमा, सो जान पर्यो। यो पानीको जार मैले एक दिनमा चाहिँ यो पानी सकाउँछु, साँझसम्म सकाउँछु। यो पानी चाहिँ 2.5 लिटर छ। त्यसपछि मेरो रुममा चाहिँ यस्तो छ, हेर्नुहोस् कस्तो कस्तो लाग्यो हजुरहरूलाई। मेरो भाँडाहरू तल छ। यस्तो छ साथीहरू, कति गर्मी छ, त्यही भएर फ्यान पनि राख्नै पर्यो है। यस्तो छ हालत, हेर्नुहोस्। मेरो बुकहरू चाहिँ तल छ कि बेडको तल छ। म माथि चाहिँ बेडमा चाहिँ सुत्दिनँ, त्यही भएर तल राखेको। खासमा चाहिँ बेडको तल चाहिँ राख्नुहुन्न बुकहरू। मैले चाहिँ बिहान बिहान पूजा गर्छु, हेर्नुहोस् साथीहरू, यसरी। अनि यो चाहिँ मेरो रिङ लाइट। कहिलेकाहीँ टिकटक बनाउनु मन लाग्यो भने चाहिँ यो रिङ लाइट चाहिँ कहिलेकाहीँ युज गर्छु मैले। यस्तो छ मेरो रुम चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो रुम, कमेन्ट गर्न नबिर्सिनु होला र डेकोरेसन चेन्ज गर्नु छ भने चाहिँ हजुरहरूले सल्लाह सुझाव दिनुहोला है त। Bye bye.
Thank you so much सबैले मेरो रुम भिजिट गरेकोमा। बाई बाई। सबैले मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला। Bye bye, love you all. जान रेडी भइसके साथीहरू। यस्तो छ अवस्था, हेर्नुहोस् पानी। हजुरहरूलाई मेरो बारी पनि देखाउन चाहन्छु, हेर्नुहोस्। यस्तो फल्या छ, हेर्नुहोस्, यस्तो छ भेन्टाहरू हो। यो चाहिँ आफ्नै बारीको करेसा बारीको भेन्टाहरू हो। कतिचोटि खाइसकेँ मैले। यी टमाटर, करेला पनि छ साथीहरू, करेला पनि छ, यी करेला पनि छ साथीहरू, हेर्नुहोस्। यी करेला पनि फलेछ। लौका छ, फर्सी छ। मेरो करेसा बारी। बजारको खानुभन्दा आफ्नै बारीको अर्ग्यानिक होइन तरकारी खानुपर्छ, मेहनत गर्नुपर्छ। यस्तो छ, फुलिरहेछ। म चाहिँ अब ड्युटी जान लागेको। बाई बाई साथीहरू, thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई। तपाईँको दिन शुभ रहोस्। बाई।